हेलो साथीहरू, नमस्ते। आजको यस भिडियोमा हामीले मोबाइलबाट ई-हाजिरी प्रणाली कसरी चलाउने, अर्थात् मोबाइलबाट बिदा एप्लाई कसरी गर्ने, काजको निवेदन कसरी दिने, त्यसपछि आफ्नो हाजिरको प्रतिवेदनहरू कसरी हेर्ने है, त्यो सबै कुरा हामीले मोबाइलबाट कसरी हेर्ने भन्ने सिक्छौँ है त। त्यसको लागि सबभन्दा पहिला म मोबाइल स्क्रिनमा आइसकेको छु। मोबाइल स्क्रिनमा सबभन्दा पहिला आफ्नो मोबाइलमा भएको एउटा ब्राउजर चुज गर्नुहोला है। यहाँहरूले जुन ब्राउजर चलाइराख्नु भएको छ त्यो ब्राउजर चुज गर्नुहोला। मैले चाहिँ सामसङ इन्टरनेट प्रयोग गर्छु है। अब यसरी सामसङ इन्टरनेट प्रयोग गरिसकेपछि यहाँ गुगलमा जाने है। गुगलमा गइसकेपछि त्यो ल्यापटप जस्तै ई-हाजिरी प्रणाली, ई-हाजिरी लगइन भनेर यहाँ सर्च गरेपछि पहिले लिङ्क जुन आउँछ attendance.gov.np को, त्यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि यसरी नेपाल सरकार एकीकृत हाजिरी व्यवस्थापन प्रणालीमा तपाईलाई स्वागत छ भनेर यसरी देखाउँछ। यसमा चाहिँ आफ्नो युजर आइडी र पासवर्ड लगइन गरिसकेपछि यो ड्यासबोर्ड खुल्छ। यसरी ड्यासबोर्ड खुलिसकेपछि यो कति गते हो के छ यहाँ डिटेल देखाइरहेको हुन्छ हैन। अब यो सबै डिटेल कति सञ्चित बिदाहरू हो है मेरो विवरणहरूमा, त्यसपछि काजको अनुरोध, यहाँ कहिले अब नेक्स्ट आउँदो बिदा चाहिँ कहिले हो है, यसरी सबै ड्यासबोर्डमा देखाउँछ हैन। त्यसपछि अब हामीले यहाँबाट के भन्छ पासवर्ड यदि चेन्ज गर्नु पर्यो भने यी माथि त्यो चाबीको आइकन छ, यहाँ यसरी क्लिक गर्यो भने चाबीको आइकनमा क्लिक गर्यो भने यसरी पासवर्ड परिवर्तन गर्ने अप्सन खुल्छ। त्यसपछि के भन्छ अब बिदा एप्लाई गर्नु पर्यो भने यो धेरै कर्मचारीहरू भएको, यो चारवटा कर्मचारी भएको अप्सन छ नि, त्यसलाई चाहिँ कर्मचारी व्यवस्थापन भन्छ। यसमा क्लिक गरेपछि अनुरोध भनेर छ, अनुरोधमा क्लिक गर्नुभयो भने बिदाको निवेदन, काजको निवेदन, अब हजुरले के लिनुपर्ने छ त्यस्तै यो ल्यापटप जस्तै देखाउँछ यहाँ। अब बिदा लिनुपर्ने छ भने बिदाको निवेदनमा क्लिक गर्नुहोस्। यसरी यस्तो खुलिसकेपछि अब यो यहाँहरूले लिनुभएको बिदाहरूको यहाँ देखाउँछ हैन। त्यसपछि अर्को बिदा लिनको लागि यो प्लस सानोमा चाहिँ प्लस देखाइरहेछ, यो प्लसमा क्लिक गर्नुहोला। प्लसमा क्लिक गरिसकेपछि यस्तो पहिला डिटेल आउँछ, त्यसपछि बिदा माग गरेको फारम। अब यो जसरी ल्यापटपमा योभन्दा पहिला हामीले भिडियो बनाइसकेका छौँ, यो बिदाको माग कसरी गर्ने त्यो भिडियोमा गएर हेर्नुहुन्छ, अब हेर्नुहोला। यसमा बिदा चयन कसरी गर्ने के गर्ने सबै डिटेलहरू सेम हुन्छ, यो ल्यापटपमा भरे जस्तै हुन्छ। यसमा पनि यो सबै भरेर लास्टमा नयाँ थप्नुहोस् भनेर क्लिक गरिसकेपछि तपाईँको बिदा स्वीकृत हुन्छ हैन। त्यसपछि अर्को भनेको फेरि यो कर्मचारी व्यवस्थापन अप्सनमा जाने, अर्को काज लिनुपर्ने छ भने काजमा क्लिक गर्नुहोला। त्यसपछि काज पनि यसरी खुल्छ, तपाईँले कतिवटा काजहरू लिइसक्नु भएको छ भनेर यसरी देखाउँछ। र अर्को अब थप गर्नको लागि त्यही फेरि प्लस बटन है, माथि बिचमा भएको यो प्लस बटनमा क्लिक गर्नुहोला। प्लस बटनमा क्लिक गरिसकेपछि यस्तो खुल्छ फेरि, अनि काज वा प्रशिक्षणको माग फारम भनेर खुल्छ। यो सबै भर्दै गएपछि जुन हामीले यसको पनि भिडियो बनाइसकेका छौँ, हाम्रो त्यो भिडियोमा गएर हेर्न सक्नुहुन्छ है काजको आवेदन कसरी गर्ने भनेर। त्यसपछि सबै भरेर लास्टमा यो नयाँ थप गर्नुहोस् भनेर गरिसकेपछि हाम्रो काजको आवेदन पनि भइहाल्छ। त्यसपछि अर्को अब रिपोर्टहरू कसरी हेर्ने। अब रिपोर्ट हेर्नको लागि मोबाइलको स्क्रिन चाहिँ पहिला यो रिपोर्टमा क्लिक गर्ने है। रिपोर्टमा दैनिक, मासिक, वार्षिक, अन्य रिपोर्टहरू सबै ल्यापटप जस्तै हुन्छ। दैनिक विवरण, अनुपस्थितिको विवरण, ढिलो आएको विवरण, छिटो गएको विवरण, छिटो गएको विवरण। त्यसपछि मासिक विवरणमा पनि मासिक विवरण, मासिक हाजिर विवरण, जम्मा हाजिर विवरण, काम गरेको विवरण, मासिक बिदा विवरण, मासिक काज विवरण, मासिक छिटो गएको वा ढिलो आएको विवरण, त्यसपछि वार्षिक विवरण। यसरी वार्षिक विवरण पनि वार्षिक हाजिर विवरण, वार्षिक हाजिरी, त्यसपछि सञ्चित बिदा विवरण, यसरी सबै कुराहरू सेम ल्यापटप जस्तो खुल्छ सरी है। अनि त्यसपछि यसमा यो जस्तै मासिक हाजिर हेरौँ है। मासिक हाजिर विवरणमा यसरी क्लिक गर्नुभयो भने यहाँ चाहिँ देखिँदैन, यतापट्टि देखिँदैन। अब यसको लागि के गर्ने त सबै हजुरहरूको यो कुन ब्राउजर छ ब्राउजर अनुसारको त्यहाँ अप्सन हुन्छ डेस्कटप साइटमा चेन्ज गर्ने। जस्तै अब हामी यसमा अप्सनमा क्लिक गरे डेस्कटप साइट माथि देखिरहेछ, डेस्कटप साइटमा यसरी क्लिक गरेपछि यस्तो अब डेस्कटप जस्तो खुल्यो।
अब यहाँ चाहिँ हामीले हेर्न सक्छौँ है। यसरी हामीले कुन कुन दिन कुन कुन हाजिर भएको छ, यसरी यसरी के भएको छ यसरी हेर्न सक्छौँ। यदि वार्षिक हाजिरमा जानुभयो भने वार्षिक हाजिरमा क्लिक गर्ने, वार्षिक हाजिर विवरणमा चाहिँ क्लिक गरिसकेपछि वर्षैभरिको यसरी देखाउँछ। यो हेर्नको लागि चाहिँ डेस्कटप साइट अन गर्नुहोला। बाँकी अरू काम गर्नको लागि मोबाइल साइटमा, जस्तै फेरि अप्सनमा गयो, यहाँ मोबाइल साइट भनेर देखाइरहेछ। कुनै कुनैमा मोबाइल भ्यू होला है, कुनै कुनै त्यो ब्राउजरमा आफ्नो आफ्नो ब्राउजरको त्यो सेटिङको नाम फरक रहन्छ। जस्तै यहाँ चाहिँ मोबाइल साइट गरेपछि फेरि यहाँ हेर्नलाई चाहिँ अलिकति थोरै देखिन्छ है, धेरै देखिँदैन। तर यसैलाई चाहिँ ठुलोमा हेर्नु पर्यो भने यहाँ गएर अप्सनमा गएर डेस्कटप साइट गरिदिएपछि यो मजाले देखिन्छ है। त यो विवरण हेर्नको लागि चाहिँ डेस्कटप साइटमा जानुहोला है, वा डेस्कटप भ्यूमा जानुहोला। तर अरू कामहरू अब यो भ्यूमा चाहिँ यदि यो बिदा एप्लाई गर्नुभयो भने फेरि एकदमै गाह्रो हुन्छ। अब मानौँ न अनुरोधमा गएँ हैन, बिदामा गएँ, अब बिदामा चाहिँ अब प्लसको आइकन यति सानो देखिन्छ, हुँदैन हैन। त्यही भएर अरू कुराहरू पनि यताउति सार्नुपर्ने हुन्छ। जसरी प्लस आइकनमा क्लिक गर्नुभयो भने यसरी हुन्छ। त त्यही भएर रिपोर्ट हेर्नलाई चाहिँ मात्रै यो डेस्कटप साइट युज गर्नुहोला। अरू बाँकी काम गर्नलाई चाहिँ मोबाइलै साइट ठिक छ, ठ्याक्कै ठ्याक्कै मतलब ठुलोमा देखिन्छ। यति हो है। अब यसरी जसरी ल्यापटपमा युज गर्नुहुन्छ त्यसरी सेम अप्सनहरू हुन्छ, सेम, खालि त्यो मोबाइलको स्क्रिन सानो भएर त्यो अनुसार चाहिँ हामीले गर्नुपर्ने हुन्छ हैन। यो सबै काम चाहिँ मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। सब्सक्राइब गर्नुभयो भने हाम्रो यस्तै अरू अरू जानकारीमूलक भिडियोहरू पनि हजुरहरूको मोबाइलमा आइरहन्छ, त्यसरी चाहिँ हेर्नलाई सजिलो हुन्छ। त्यही भएर सब्सक्राइब गरिदिनु होला। अनि यो काज निवेदन कसरी गर्ने, बिदा कसरी लिने, त्यो सबै भिडियोहरू हामी अलरेडी बनाएर राखेका छौँ, त्योहरू पनि हेरिदिनु होला। हस्त, धन्यवाद।